दर्शकवृन्द नमस्ते। आज हामीसँग हुनुहुन्छ प्रमुख प्रतिपक्षी दलका नेता, भूतपूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। केपीजी, welcome to Fireside.
Thank you so much.
फुर्सद प्रधानमन्त्री पद छोडिसकेपछि बढेको छ कि बेफुर्सदिलो भइएको छ?
मलाई जिन्दगीमा फुर्सद वास्तवमा कहिले पनि भएन, सधैँ व्यस्त रहने जिम्मेवारी भन्नुहोस्, आदत भन्नुहोस्, सायद त्यो जिम्मेवारी परिभाषित जिम्मेवारीभन्दा बढ्ता आदत पनि होला। म सधैँ अलिक व्यस्तै रहने त्यो आदतै जस्तो भयो।
एउटा क्युरियोसिटी नि, प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि व्यस्तै भइन्थ्यो, ट्रान्जिसनमा प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुँदाखेरिको व्यस्तता आफ्नो भयो, तर प्रधानमन्त्री भइसकेपछिको व्यस्तता अलि गरुङ्गो हुन्छ, जिम्मेवारपूर्ण हुन्छ।
मलाई त्यस्तो लागेको छैन। मैले प्रधानमन्त्री हुनभन्दा अगाडि पनि देशका लागि अत्यन्त जिम्मेवार ढङ्गले नै भूमिका खेलेको थिएँ र देशलाई अगाडि बढाउने सन्दर्भमा प्रयास गरेको थिएँ। प्रधानमन्त्री हुँदा पनि त्यही काम गरेको थिएँ, प्रधानमन्त्रीबाट हटेपछि पनि त्यही काम गरिरहेको छु। अब पदीय जवाफदेहीको हिसाबले भन्ने हो भने प्रधानमन्त्री हुनभन्दा अगाडि र पछाडि म एमाले संसदीय दलको नेता थिएँ, एमालेको अध्यक्ष थिएँ प्रधानमन्त्री हुनभन्दा अगाडि पनि, प्रधानमन्त्रीबाट हट्दाखेरि पनि त्यही पोजिसनमा छु। त्यसकारण जिम्मेवारीमा तलमाथि केही पनि छैन।
तर जिम्मेवारीमा तलमाथि छैन भन्दा भन्दै पनि सदन र लोकतन्त्र बीचको जुन अन्योन्याश्रित सम्बन्ध छ त्यसलाई केपी ओलीले प्रधानमन्त्री पद छोडिसकेपछि मान्न छोड्यो भन्न थाले नि। तपाईँको जिम्मेवारी अलि सडकतिर, अलि उच्छृङ्खलतातिर भन्छन् नि।
एउटा शब्द त तपाईँले बहुतै गलत प्रयोग गर्नुभयो। नेकपा एमाले वा एमाले संसदीय दलको नेता वा अध्यक्षको हिसाबमा हामी कोही पनि र म उच्छृङ्खल भन्ने कुरा त्योसँग हाम्रो जम्का भेट पनि हुँदैन। हामी जिम्मेवार भूमिकामा हुन्छौँ। त्यो जिम्मेवार भूमिकाले हामीलाई कहिले अलिक कडा ढङ्गले प्रस्तुत हुनुपर्ने हुन्छ, कहिले अलिकति नरम ढङ्गले प्रस्तुत हुनुपर्ने हुन्छ। अहिले जस्तो खालको परिस्थिति छ, सरकार परिवर्तन यो हामीले जुन प्रणाली ल्याएका छौँ यहाँ अस्थिरता यो हामीलाई इम्पोज गरिएको छ, यो अस्थिरता प्रणालीबाटै इम्पोज गरिएको छ। अर्को अहिलेको हिजो संविधान सभा वा रूपान्तरित व्यवस्थापिका संसद, त्यसको बनावट, त्यो बनावट त्यस्तै खालको छ। सरकार परिवर्तन हुन सक्छ, तर सामान्य ढङ्गले सरकार परिवर्तन औचित्यका आधारमा, आवश्यकताका आधारमा वा सरकारले राम्रो काम गर्न नसकेर हुन्छ कि राम्रो काम गर्दा हुन्छ भन्ने दुईटा फरक कुरा हो। अहिलेको सरकारले राम्रो काम गर्न बिल्कुल सकेका छैन। 4 महिना खेर गयो, कुनै नाकाबन्दी त छैन, कुनै बन्द छैन, कुनै त्यस्तो आन्दोलन छैन, केही छैन। न्यु खोजी खोजिकन आन्दोलन सिर्जना गरिरहेको छ, तनाव सिर्जना गरिरहेको छ। अब सत्तापक्षीय गठबन्धन कसरी तनावमा देशलाई लाँदैछ, मैले त्यो राजीनामा गर्ने बेलामा पनि भनेको थिएँ, अब देशलाई तनावतिर द्वन्द्वतिर लान खोजिँदैछ र खोजिनेछ। त्यो कुरा क्रमशः आउँदैछ। अहिले नभएको मधेस आन्दोलनको बिहानदेखि पहिले पहिले रेडियो नेपाल खुल्दाखेरि शङ्खध्वनिका साथ शिवभजनबाट खुल्थ्यो। अहिले आन्दोलनरत मधेसी मोर्चा, मधेसका जनताको भावना मधेसी आन्दोलन भन्दै खुल्छ, मधेस भनेर।
त्यो आन्दोलन त छँदैछ नि केपीजी, छैन छैन?
मधेस आन्दोलन अहिले छ।
असन्तुष्टि त छ नि, आन्दोलनका रापताप त बाँकी होला नि।
असन्तुष्टि दुई चारजनामा असन्तुष्टि, असहमति हुनु लोकतन्त्रमा धेरै ठुलो कुरा होइन, त्यसलाई संवैधानिक प्रक्रियाबाट लान सकिन्छ। अनि
अब त्यही असन्तुष्टिलाई संवैधानिक प्रक्रियाबाट लान सकिन्छ भन्ना हेतु सरकारले संशोधन प्रस्ताव सदनमा पेश गर्दा त्यसलाई सदनमा न्यायोचित डिस्कसनमा त्यसलाई लगेर त्यसको लजिकल एन्डमा पुर्याउनलाई नेकपा एमालेलाई किन अप्ठ्यारो परिरहेको छ?
तपाईँले एउटा शब्द उच्चारण गर्नुभयो अहिले, संवैधानिक भनेर। संवैधानिक भएदेखि त छलफलमा आइहाल्थ्यो। प्रश्न के हो भने यो असंवैधानिक छ। संविधानको धारा 274 ले सीमाङ्कन सम्बन्धी व्यवस्था अरू कुरालाई गर्न सक्छ, सीमाङ्कन सम्बन्धी कुरालाई रूपान्तरित व्यवस्थापिका संसदले गर्न सक्दैन अथवा सङ्घीय संसदले मात्रै गर्न सक्छ र त्यो पनि प्रादेशिक सभा बनिसकेपछि मात्रै, प्रादेशिक सभामा पठाएर त्यसको सहमतिका साथ मात्रै गर्न सक्छ। त्यो स्पष्ट व्यवस्था हो। एउटा 296 को कुरा साथीहरूले गर्नुहुन्छ, त्यो सङ्क्रमणकालीन व्यवस्थापन सम्बन्धी कुरा। सङ्क्रमणकालीन व्यवस्थापन गर्नुपर्दा तत्सम्बन्धमा त्यो सीमाभित्रका कुरा वा कानुन बनाउने कुराको हकमा गर्न सक्छ, तर स्पष्ट रूपमा सबै काम यसले गर्न सक्छ भन्ने होइन। यसको यो सरकारको, यो संसदको, यो रूपान्तरित व्यवस्थापिका संसदको कामको प्रकृति र सीमा भिन्न छ र भिन्न हुन्छ। किनभने यो सामान्य ढङ्गले संविधानले व्यवस्था गरेको वा सामान्य अवस्थाको सरकार सञ्चालनका लागि निर्वाचित होइन यो संसद। अहिलेको रूपान्तरित व्यवस्थापिका संसद भनेको यो संविधान सभा थियो जसले संसदको पनि काम गर्थ्यो। अब संसदको काम पनि गर्ने भनेर के अर्थमा रूपान्तरित व्यवस्थापिका संसद किन भयो? यो सङ्घीय संसद होइन, तर त्यसको काम यसले गर्छ। कति हदमा गर्छ भन्दा सङ्क्रमणकाल टुङ्ग्याउने प्रसङ्गमा, निर्वाचन गराउने प्रसङ्गमा, संविधानले तोकेका सीमाहरूको सम्बन्धमा गर्दै नगर्नु भनेका कुरा, गर्न नमिल्ने कुरा यो ल्याएको छ। अब जस्तो पनि ल्याउन पाइन्छ या जस्तो पनि ल्याउन हुन्छ या प्रतिपक्षले भनिराखेको छ यो यो मुद्दामा छलफल गरौँ भन्नु पर्दैन, यो यो विषयमा यी यी कुरामा यस अर्थमा
तर पेश तपाईँहरू गर्नुहोस्, औचित्यको आधारमा हामी समर्थन वा विरोध गर्छौँ भनेर एमाले नै पुस गर।
उहाँहरूले पेश गर्नु, उहाँहरूले हामीसँग छलफल गर्नु भएन, कुन कुन विषय कुन भाषा कसरी भन्ने कुरा गर्नु भएन, संविधान संशोधन गर्नु पर्यो भन्ने औपचारिक भाषासम्म उहाँले प्रकट गर्नुभएको थियो। हामीले भन्यौँ अब संसदमा दर्ता गर्ने कुरा हामीलाई भनियो, दर्तै गर्न दिन्न भन्यो होइन, दर्ता कसैले गर्न सक्छ, तर दर्ता गर्दा सबै सुतिसके, प्रतिपक्षका नेताहरू सुते, मिडियाका मान्छे सुते, सबै निदाइसके, घुर्दैछन् त दर्ता गरे हुन्छ भनेर त्यसरी त गर्नुपर्ने होइन नि त। सरकारले गर्ने प्रस्ताव दर्ता मध्यरातमा गर्नुपर्ने त कुनै कारण थिएन नि।
त्यो पहिलोचोटि कहिले हो, कहाँ हो र? कहिले काहीँ कन्भिनियन्ट भएको बेलामा त तपाईँहरूले साथ दिएको चिज पनि त मध्यरातमा थुप्रै चिज भएको छ नि
कहिले सहमतिका साथ जो त्यति बेलै गर्नुपर्ने छ त्यस्तो अवस्थामा त्यो एउटा डेडलाइनभित्र त्यस दिन गर्नुपर्ने खालको, जस्तो भन्नुहोस् 67 सालमा हामीले एउटा व्यवस्था गऱ्यौँ, म्याद थपको व्यवस्था। म्याद थपको व्यवस्था हो, म्याद थपको व्यवस्था भनेको त्यसै दिन 12 बजे समय पुग्थ्यो, त्यसकारण 11:45 बजेभित्र 11:45 भित्र हामीले गर्न पर्थ्यो, त्यसकारण हामीले 11:45 भित्र गरे हो।
संविधान सभाको।
तर कस्तो अवस्था थियो त्यति बेला भन्दा सत्ता पक्ष प्रतिपक्ष सबैले मिलेर संवैधानिक डेडलाइन थियो, त्यति बेला नहुने हो भने त्यो संविधान सभा भङ्ग हुन्थ्यो। त्यस्तो अवस्थामा गरेको। अहिले के परेको थियो? के भङ्ग हुन्थ्यो? भोलि बिहान घाम झुल्किँदा
तर त्यसको एउटा सर्टन टाइमलाइन त यसले डिस्टर्ब गर्न थालिसकेको छ नि त, छैन?
होइन, थिएन। भोलिपल्ट हुँदा के हुन्थ्यो?
ए
घाम झुल्केपछि के हुन्थ्यो? भोलिपल्ट 10 बज्दाखेरि के हुन्थ्यो? के शुभ मुहुर्त लगन के थियो त्यति बेला?
होइन, यसलाई पेश गरिएको समयमा आपत्ति कि नेकपा एमालेलाई त्यसको कन्टेन्टमा आपत्ति कि?
होइन होइन, तर त्यसभित्र होइन, तपाईँले के बुझ्न सक्नुहुन्छ भने के रहेछ त त्यसको ढाँचा काँचाले बुझ्न सक्नुहुन्छ नि। किन यो मध्यरातमा गर्नुपर्ने कारण के पर्यो होला, त्यो त बुझ्न सकिन्छ नि। मध्यरातमा गर्नुपर्ने कारण केही न केही त छ त्यहाँभित्र। किन यति समय नहुँदा भयो, भोलिपल्ट हुँदा केही बिग्रिँदैन थियो भने मध्यरातमा किन हुनु पर्यो? एउटा। अर्को, उहाँहरूले प्रतिपक्षसँग यी यी विषयमा यस भाषामा यसरी गर्नु त भन्नु भएन। अनि अर्को कुरा हामीले पहिले नै भनेका छौँ छनक पाएर कि यो सीमाङ्कन सम्बन्धी कुरा यो संविधानले अहिले गर्न मिल्दैन।
फेरि अहिले नगरिकन नहुने भन्ने पनि केही छैन नि त, यति तत्कालका तत्काल नगरी नहुने भन्ने त छैन। अर्को मधेसी मोर्चाको जहाँसम्म कुरा छ, मागको कुरा, अनि अच्छा के कारणले पाल्पा अर्घाखाँचीको सवाल सर्लाही महोत्तरीमा पाल्पा अर्घाखाँची छुट्याइएन भने चुनाव हुन दिन्नौ सर्लाही महोत्तरीमा किन?
उनीहरू त चुनावमै जान दिन्न गरेनौ भने।
उहाँहरूको पार्टी राष्ट्रिय पार्टी त होइन, देशभरिको एमाले जसरी देशभरिको कुरा गर्छ, कङ्ग्रेसले जसरी देशभरिको कुरा गर्छ, उहाँहरूको त उहाँहरूले आफैले क्षेत्रीय पार्टीको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ।
सो यो चिजमा चाहिँ नि सबैजना क्लियर हुनु पर्यो कि मधेसवादी दलहरू चाहिँ नि रिजनल पार्टिजहरू हुन्, नेसनल पार्टिज होइनन्।
हामी रिजनल पार्टी हो होइनन्, नेसनल पार्टी होइनन्। उनीहरूको नामले, कामले, विचारले कुनै पनि हिसाबले नेसनल पार्टी होइनन्, रिजनल पार्टी हुन्। अब उनीहरूको डिमान्ड आफूसँग सम्बन्धित भइदिएको भए पनि एउटा कुरा हुन्थ्यो, आफ्नो प्रदेशसँग सम्बन्धित भइदिया भए पनि हुन्थ्यो। अरू प्रदेशसँग मधेसको पार्टी उहाँहरूको भनाइ, उहाँहरूले केलाई मधेस भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा होला।
होइन, तर हृदय त्रिपाठीजीको त नवलपरासी रूपन्देहीतिर सम्बन्ध होला नि त, छ नि त।
त एकजनाले जे भन्यो त्यही हुने। त्यहाँका सांसदहरूको सभासदहरूको देख्नुभएको छैन तपाईँहरूले, हरेक पार्टीको
होइन, तर तपाईँले अहिले जसरी मधेसवादी दलहरूलाई श्रिङ्क गराउनु भयो नि पोलिटिकली, उनीहरू रिजनल पार्टी हुन् भनेर, त रिजन त एउटा मुलुकभित्रैकै रिजन हुन् नि त।
हो नि त।
सो नेसनल इन्ट्रेस्ट त उनीहरूलाई हुन्छ, हुँदो हो नि त।
प्रश्न के हो भने नि, नेसनल इन्ट्रेस्ट कुनै अर्थमा हुनु राम्रो हो, हुनु पर्थ्यो, त्यो वाञ्छनीय हो, तर उहाँहरूको नामले, कामले, हरेक हिसाबले उहाँहरू रिजनल पार्टी हो, उहाँहरूका रिजनल कुरा छन् र उहाँहरूको रिजनल एक खालको भौगोलिक सङ्कीर्णता, ती चिजहरू पनि हामी देख्छौँ र त्यस नाममा उहाँहरूले केही गलत नीतिहरू अख्तियार गरिराख्नु भएको छ। पहाड र तराई छुट्याउनुपर्छ भन्ने खालका। र हामीले अर्को पनि भन्यौँ, यो 5 नम्बर प्रदेश जसमाथि उहाँहरू हमला गरिरहनु भएको छ त्यसको जरुरी छैन, किन त्यहाँका जनता प्रदेशको रचना वा त्यसको विभाजन वा त्यसको हेरफेर भन्ने कुराका आधार के हुन् भन्दा एउटा जनताले प्राप्त गरेका हक अधिकारको उपभोग कसरी गर्न सक्छन् सजिलोसँग, अर्को राज्यबाट प्राप्त गर्ने सुविधा सहुलियत उनीहरूले कसरी प्राप्त गर्न सक्छन् अनुकूल ढङ्गले, अर्को सामाजिक सद्भाव आदि इत्यादिका लागि राष्ट्रिय एकताका लागि कतिको अनुकूल हुन सक्छ वा हाम्रा विकासका सम्भावनाहरूलाई कतिको अगाडि बढाउन सकिन्छ। के अहिलेका जुन प्रयासहरू छन्, के ती प्रयासहरू यो छुट्याउनु पर्छ भन्ने कुरा त्यहाँको जनताको भावना अथवा अघि मैले भनेका आधारहरू कुनै आधारसँग कुनै सरोकार राख्छ वा प्रदेशको सीमाङ्कनको आधार त्यहाँका जनता उनीहरूले प्राप्त गर्ने प्रशासनिक सुरक्षा सम्बन्धी सुविधा सहुलियत आदि कुनै पनि कुरासँग सम्बन्धित नहुने, उनीहरूका निम्ति प्रतिकूल प्रभाव पर्ने र अरू कसैले अन्तैबाट माग्ने। अहिले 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 भारतले नेपालको संसदमा भइरहेको डिबेटमा छिमेकी मित्र राष्ट्र भारतले
स्वागत गर्नुभयो उहाँहरूले यो प्रोसेसलाई।
के प्रोसेसलाई, हाम्रो विवादलाई स्वागत गर्नुभयो कि यहाँका समाधानलाई?
यो संविधान संशोधन प्रस्ताव जुन सदनमा दर्ता भयो,
त्यो के निर्विवाद छ, त्यो पास हुन्छ? अनि त्यस सम्बन्धमा भारतलाई हतारो किन? उहाँहरूको संसदमा प्रस्तुत भएको विषयलाई यो चाहिँ राम्रो लाग्यो हामीलाई, यो ठिक छ, हामी स्वागत गर्छौँ भनेर हामी भनौँ कसैको उहाँले।
केपीजी अब यसलाई एकैछिन धेरै सुगर कोट नगरौँ। तपाईँले जसरी भन्नुभयो कि संशोधन प्रस्तावको टाइमिङ र त्यसमा भएका असंवैधानिक, तपाईँले जुन जुन भनिरहनु भएको छ धारा बाजिएका केही सीमाङ्कन सम्बन्धी विषयहरू
र अर्को कुरा पनि प्रदेशको जहाँको समस्या छ भनिएको छ, अन्तै कतैकोले त्यसलाई टुक्र्याउने गलत मनसाएर गलत माग राख्छ। त्यहाँको जनता, त्यहाँका जनप्रतिनिधि कसैले पनि त्यसलाई, त्यहाँका सङ्घ संस्था कसैले पनि त्यसलाई मन्जुर गर्दैन।
र तपाईँहरूले राख्नुभएको विमति र अहिले संसदमा प्रस्तुत भएको संशोधन प्रस्ताव र यसका रेफरेन्सेसहरू तपाईँले जसरी दिइरहनु भएको छ, मित्र राष्ट्र भारतलाई यति चाँडो हतारो किन भयो र यसको टाइमिङ तपाईँले चाहिँ नि मध्यरातमा सबै सुतिसकेपछि यसको दर्ता गर्नुपर्ने आवश्यकता किन भयो, यसमा भारतको इन्ट्रेस्ट देख्नु भएको छ?
एउटा क्लोज एन्ड फ्रेन्डली नेबरको हिसाबले भारतले नेपालका आन्तरिक विवादहरूमा, आन्तरिक मामलाहरूमा अनावश्यक रुचि, चासो, पक्षधरता वा हस्तक्षेप गर्नु मुनासिब हुँदैन। यो दुई देशका बीचको मित्रताको निम्ति, दुई देशका बीचको मित्रताको स्वास्थ्यको निम्ति उपयुक्त हुँदैन। यसमा जुन प्रकारको रुचि, चासो र सक्रियता देखा परेको छ, यो भन्न राम्रो लाग्दैन, तर यो उचित भइराखेको छैन।
यो अनुचित भइरहेको जुन छिमेकीको चासो छ त्यसको अहिले मात्रै जति चर्चा यसले बटुलिरहेको छ र जति यसले अप्ठ्यारो महसुस गराइरहेको छ मुलुकभित्र, त्यसको सुरुवात यहीँ मात्रैबाट भएको हो कि त्यो 12 बुँदेदेखि नै यसको सुरुवात भइसकेको थियो, त्यसलाई हामीले ढोका खोलिदिएकै त्यही बेलादेखि हो भन्ने?
म आग्रह गर्न चाहन्छु, होइन, 12 बुँदेमा जस्तो हल्ला छ नि, त्यस्तो को कोसँग सम्पर्क सम्बन्ध थियो भने मलाई थाहा छैन। 12 बुँदेको तपाईँकै कार्यक्रममा मैले बोलेको थिएँ धेरै अगाडि। त्यसको मसौदा गर्ने मान्छे छलफलमा त भयो, त्यो हेरफेर गऱ्यौँ हामीले, बेग्लै कुरा हो, तर मसौदा गर्ने मान्छे म हुँ। अझै पनि त्यसको हस्तलिखित मसौदा सायद माधव नेपालजीका साथमा हुँदै होला, हस्तलिखितबाट गरेको थियो र मैले गरेको थिएँ। त्यसमा हामीले अरूको चासो, अरूको रुचि त्यसलाई कुनै स्थान दिएका होइनौँ। यति हो, भारतको भूमिमा तत्सम्बन्धमा छलफल भएको थियो। हस्ताक्षर भारतमा भयो भन्ने कुरा होइन। माओवादीहरूले भारतमा हस्ताक्षर गरे हो, हामीहरूले नेपालमा हस्ताक्षर गरे हो। हामी नेपालमा भित्र रहेका जो वैधानिक पार्टीहरू हुन् उनीहरूले नेपालमै गरेका हुन्। माओवादी भारतमा थियो, उनीहरू नेपाल आएनन् हस्ताक्षर गर्दा, माओवादीले भारतमा गरे हो। माओवादीले भारतमा गरेको
होइन, तपाईँले ड्राफ्टको जिम्मेवारी जसरी लिनुभयो, हस्तलिखित नै मैले गरेको हुँ भनेर, त्यो 12 बुँदे सहमतिको जुन प्लेटफर्म भारतमा क्रिएट गरियो नि, कुनै भवितव्यले त्यसलाई कुनै अर्केस्ट्रेटेड स्टेजिङ नभनौँ, त्यो गल्ती थियो, त्यो ढोका खोल्नको लागि पहिलो स्टेप थियो।
गल्ती थियो। त्यो संवाद, धेरैवटा संवाद, जस्तो सिलिगुडी, बागडोग्रा, लखनऊ, दिल्ली, नोएडा, फरिदाबाद, विभिन्न ठाउँहरूमा कुराकानीहरू भए र दिल्लीमा, फरिदाबादमा पनि कुराहरू भए।
तर त्यति बेलाका स्टेक होल्डर्सहरूले अहिले कता कता अन्कनाइ अन्कनाइ भए पनि त्यो 12 बुँदे भारतीय भूमिमा गरिनु ठिक थिएन भन्ने जुन रिमोर्स देखाइरहेका छ नि, त्यसमा तपाईँ पनि सहभागी हुनुहुन्छ त्यो रिमोर्समा?
एउटा मलाई के लाग्छ भने भारतीय भूमिमा त्यो गर्दा हिजोको भारतको वक्तव्य जुन छ, हिजोको वक्तव्यले के भन्छ भने हामीले सहयोग गर्दै आएको भनेको हामी भारतमा बसेर जो कुराकानी गऱ्यौँ माओवादीहरूसँग, माओवादीसँग कुरा न भारतमा भयो, अरू त केही भारतमा भएको होइन। भारतका निर्देशअनुसार त कुनै छलफल भएको होइन, त्यो कुनै बुँदा पनि त्यहाँ भारतको भनाइअनुसार त परेको होइन।
मैले भने नि मैले ड्राफ्ट गरे हुन्थ्यो, त्यसमा कसैको निर्देशअनुसार त ड्राफ्ट गरे होइन, कसैले मध्यस्थता गरे होइन, कुनै भ्रम राख्नुपर्ने जरुरी छैन, यो कुनै मध्यस्थता होइन। हामीले धेरै राउन्ड छलफल गऱ्यौँ।
सो यो अब यो किसिमको चासो, यो किसिमको अब इन्फ्लुएन्स भनौँ न, भारतीय इन्फ्लुएन्स नेपाली राजनीतिमा चुलिँदै गएको त्यसको एपेक्स पोइन्ट पुगिसक्यो कि अझै चुलिँदैछ?
अलिकति मैले चाहिँ यो चुल्याउने प्रयास र त्यसलाई साथ दिने अलिकति असहज लाग्नुपर्ने हो स्वाभिमानको हिसाबले पनि, तर नलागेर त्यसलाई साथ दिने पक्ष पनि यहाँ क्रियाशील देखिरहेको छ। अब मलाई के लाग्छ भने मैले भारतसँग हाम्रो त्यस बेला कुनै विचार विमर्श भएको, भारतले कुनै मध्यस्थता गरेको केही होइन। माओवादीले भनेका हुन सक्छन् भारतसँग उनीहरूले हामी यसरी बसेका छौँ, कुरा गर्दैछौँ भनेका हुन सक्छन्, या हामी यहाँ छौँ भन्ने कुरा भनेका हुन सक्छन्। हामी त खुला हौँ, हामी त दिल्ली गयौँ, फरिदाबाद गयौँ, नोएडा गयौँ। हामीले त्यहाँ अलिकति भारत सरकारलाई खबर गरेर त होइन, हामीले त उहाँहरूसँग हाम्रा समस्या समाधान गर्न माओवादीहरूसँग भेट्यौँ।
तर फेसिलिटेटर्सहरू त थिए नि, हिन्दुस्तानी फेसिलिटेटर्सहरू थिएनन्?
थिएन थिएन थिएन, कोही पनि थिएन, हुने कुरै भएन।
ल एकैछिन, ल अब त्यो
हामीले माओवादीहरूलाई भेटेर कुराकानी गऱ्यौँ, उहाँहरूलाई सम्झायौँ।
तर क्लेम त गर्छन् नि,
झुटो हो, बिल्कुल झुटो।
हामीले मिलाइदियौँसम्म पनि भनेको छ भारतीय इस्टाब्लिस।
मिलाइदिएको अब प्रचण्डलाई सोध्नुपर्छ। प्रचण्डले अलिकति उहाँहरूको केही हुनसक्छ, त्यो जानकारी हुनसक्छ उहाँहरू मार्फत, हामी मार्फत कुनै जानकारी छैन।
तर केपीजी अब
र बिचमा त्यो त्यस समझदारीको सम्बन्धमा, त्यो समझदारी जुन हामीले तयार गऱ्यौँ त्यस सम्बन्धमा कुनै मध्यस्थता, कुनै प्रकारको सुझाव केही पनि छैन भारत।
केपीजी हिस्टोरिकली हेर्दा यसलाई अन्यथा नलिनुहोस्, विश्लेषकहरू र राजनीतिमा रुचि राख्नेहरूले एकताकासम्म केपी ओली भारतसँग नजिकको सम्बन्ध राखेर काम गर्ने नेपाली राजनीति हो, समझदारीमा काम गर्ने चाहिँ नि राजनीतिज्ञ हो भनेर चिनिन्थ्यो भनेर सुन्दै बढ्दै आए। धेरै एउटा पुस्ताले नै त्यो चिज बुझ्दै आए। तर एकाएक तपाईँ जब प्रधानमन्त्री हुनुभयो, तपाईँले जुन किसिमको अडानहरू राख्नुभयो त्यो भारतलाई त्यति रुचिकर भएन। त्यो असमझदारीको युटर्न केपी ओली र भारतको बिचमा कहिलेदेखि सुरु भएको? विश्लेषकहरू र राजनीतिमा रुचि राख्नेहरूले एकताकासम्म केपी ओली भारतसँग नजिकको सम्बन्ध राखेर काम गर्ने नेपाली राजनीति हो, समझदारीमा काम गर्ने चाहिँ नि राजनीतिज्ञ हो भनेर चिनिन्थ्यो भनेर सुन्दै बढ्दै आए। धेरै एउटा पुस्ताले नै त्यो चिज बुझ्दै आए। तर एकाएक तपाईँ जब प्रधानमन्त्री हुनुभयो, तपाईँले जुन किसिमको अडानहरू राख्नुभयो त्यो भारतलाई त्यति रुचिकर भएन। त्यो असमझदारीको युटर्न केपी ओली र भारतको बिचमा कहिलेदेखि सुरु भएको?
मेरो कन्स्ट्यान्ट धारणा छ, कन्स्ट्यान्ट तरिका छ। हामी नेपालीहरू भारत विरोधी होइनौँ, भारत विरोधी हुनु पनि छैन। भारत विरोधी हुने कुरा हामीलाई आवश्यकता पनि छैन, हामी सोच्न पनि सक्दैनौँ। किन सोच्ने, भारत विरोधी किन हुने? भारत हाम्रो छिमेकी हो, हामी भारतका छिमेकी हौँ। हामी भौगोलिक हिसाबले भारतभन्दा प्रतिकूल अवस्थामा छौँ, जनसङ्ख्याको हिसाबले सानो छौँ, भूगोलको हिसाबले सानो छौँ, विकासमा पछाडि छौँ र तीनतिरबाट भारत वेष्टित समेत छौँ। यस्तो अवस्थामा हामीले भारतसँग वैरभाव राख्नु त्यो सोच्नै सकिने कुरा होइन। हामी मैत्री भाव नै राख्छौँ, यति हो कुरा। हामीले त भारतको सम्बन्धमा कुनै यो गरिदेऊ त्यो गरिदेऊ, यसो हुनु पर्यो त्यसो हुनु पर्यो, कुनै नचाहिने कुरा केही माग गरेका छैनौँ। त्यो भारतको कसैले भनिदियो भने त यो माग किन गर्नुहुन्छ भारतसँग, यसो नगरिदिनुहोस्, भारतलाई यस्तो नगरिदिनुहोस् भन्ने हुन्छ नि त, त्यस्तो त केही छैन। अब हामी के चाहन्छौँ भने हाम्रा आन्तरिक मामला छन्, त्यो कङ्ग्रेस र हाम्रो प्रतिस्पर्धा होला, माओवादी र कङ्ग्रेसको प्रतिस्पर्धा होला, कङ्ग्रेस र माओवादी र हाम्रो प्रतिस्पर्धा होला, हाम्रो र राप्रपाको प्रतिस्पर्धा होला, राप्रपा र कङ्ग्रेसको प्रतिस्पर्धा होला, अर्को मधेसी मोर्चा र माओवादीको प्रतिस्पर्धा होला। स्वस्थ ढङ्गले प्रतिस्पर्धातिर हामी जान्छौँ, हामी डेमोक्रेटिक अभ्यास गर्न खोजिरहेका छौँ भने अब यसमा यसो उसो भनेर फेरि त्यो हात किन हाल्ने, यसो चाहियो उसो चाहियो किन भन्ने? यस बिचमा कहिले पनि मैले चाहिँ नि अहिले पनि म तपाईँलाई भनिरहेको छु, हामी हाम्रो देशको सार्वभौम सत्ताको कुरा गरिरहेका छौँ, यो कुनै अर्घेलै होइन। हामी स्वतन्त्रताको कुरा गरिरहेका छौँ, स्वाधीनताको कुरा गरिरहेका छौँ, हामी आफ्ना निर्णय आफू गर्छौँ, आफ्ना मामला आफू समाधान गर्छौँ। यो भन्नु के कोही विरोधी हो र? अनि यसो गर्दा चित्त दुखाउनु कुनै आजको
यो तपाईँ अहिले जे चिज भनिरहनु भएको छ, हामीलाई जे चिज बुझाउने प्रयास गरिरहनु भएको छ, तपाईँका सहकर्मी पार्टीका अन्य अन्य पार्टिजहरू, कङ्ग्रेस, माओवादी केन्द्र, उनीहरूको बुझाइ चाहिँ अलिक फरक छ जस्तो लाग्यो तपाईँलाई?
यो कुरा मैले धेरै भन्नुभन्दा पनि बुद्धिजीवीहरूले, सञ्चारकर्मीहरूले, युवाहरूले, जनताले छुट्याउन जरुरी छ। म के भन्छु भने हाम्रो तर्फबाट भारतसँग केही पनि छैन। भारतले हाम्रा मामलामा हात मात्रै नहाल्दा मैत्रीपूर्ण ढङ्गले आरामले चले भयो नि त, आरामले चले भयो।
अहिले पनि हात हालिरहेको अनुभव गर्नुहुन्छ तपाईँ?
मलाई लाग्छ देशले के अनुभव गरिरहेछ, यहाँ यो सबै उछलकुदहरू के कूटनीतिक मर्यादाभित्र रहने काम भएको छ? के स्वतन्त्र निर्णयाधिकार नेपालको त्यसलाई सम्मान गर्ने काम भएको छ? हिजोको मात्रै वक्तव्यमा पनि हामीले सहयोग समर्थन गर्दै आएका हौँ, त्यसकारण हामीले रुचि राख्न पाउँछौँ, पक्ष लिन पाउँछौँ। प्रकारान्तरले भाषा त्यही छ, कुरो त्यही छ। त्यो तरिका त्यो भएन, त्यो ठिक होइन। सहयोग गर्न सकिन्छ, तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ, तर मेरो घर परिवारै मैले सहयोग गरेको हुनाले मै चलाउँछु भन्न पाउनुहुन्न। तपाईँलाई मैले सहयोग माग्न सक्छु, तपाईँले इच्छा भए सहयोग गर्न सक्नुहुन्छ, इच्छा नभए नगर्न सक्नुहुन्छ। तर मैले तपाईँलाई अस्ति साप्टी दिएको थिएँ अवर परेको बेला, तपाईँको घर मैले नै चलाउँछु, मेरो आदेश मेरो भनाइअनुसार, मेरो इच्छा मेरो मर्जी अनुसार।
त्यो तपाईँको कुरा बुझ्यो, तपाईँले अहिले जति जति बताउन चाहिरहनु भएको छ मैले चाहिँ बुझेँ। I think दर्शकहरूले पनि यसबाट छर्लङ्गै अर्थ लगाउनु भयो। तर एउटा अब यो अहिलेको अड्किरहेको नेपाली राजनीतिको सबैभन्दा प्रखर मुद्दा भनेको सङ्घीयता। नडाँटी भनिदिनुहोस्, यो के तपाईँ पनि सङ्घीयताको पक्षधर राजनीतिज्ञ हुनुहुन्छ, तपाईँको पार्टी पनि सङ्घीयतामा हो, सङ्घीयतामै जाउँ भन्ने कम्प्रोमाइज गरिसकेको पार्टी, अहिले के निल्नु न ओकल्नु अलिक घाँडो अनुभव भइरहेको हो सङ्घीयता?
तपाईँले ठिकै भन्नुभयो, सङ्घीयता स्वीकारिसकेको पार्टी भनेर। नेपाली कङ्ग्रेस, नेकपा एमाले उहिले 7 सालको आन्दोलनदेखि स्थापना कालदेखि यिनीहरूको सङ्घीयता माग होइन। यी दुईटै पार्टीको धारणा के हो भने यति सानो देशमा सङ्घीयता आवश्यक पर्छ भन्ने नलागेकै हो। पुष्पलालले, बीपी कोइरालाले, मदन भण्डारीले सङ्घीयता नसुनेको त्यसकारण नभनेको होइन, थाहा नपाएर नभनेको होइन, दुनियाँका शासन प्रणालीहरूको बारेमा जानकारी नभएको होइन, तर नेपालको सन्दर्भमा आवश्यक छ भन्ने नलागेरै उहाँहरूले नउठाएको हो। हामीले पनि सम्झना नभएर, नजानेर, थाहा नपाएर सङ्घीयता नभनेको होइन। तर नेपालको सन्दर्भमा यति सानो देशमा र जहाँ विविधताले युक्त छ, सगरमाथादेखि केसना कवलसम्म भौगोलिक हिसाबले जैविक, वनस्पतीय, सामाजिक, सांस्कृतिक, भाषिक, जातीय विविधता स्वाभाविक हो यस्ता देशमा। त यस्तो देशमा यो विविधताका बिचमा सङ्घीयता उपयोगी हुन्छ भन्ने नलागेको हो। तर बिचमा अलिकति जबरजस्त ढङ्गले सङ्घीयताको माग उठ्यो। हामीले विचार गऱ्यौँ यो असन्तुष्टि राखिरहन भन्दा यसलाई स्वीकारेर जाँदा सायद समस्याको समाधान होला। हामीले स्वीकार्यौँ। तर हामीले के देख्यौँ भने त्यस नामबाट सुरु गरेर त्यो त एउटा फिट्ने कुरा मात्रै रहेछ, मथ्ने कुरा मात्रै रहेछ। त्यसले सङ्घीयता स्वीकारेर होइन कि त्यो त सङ्घीयता कतिवटा हाम्रो तर्फबाट पनि कति अलिकति बढी गम्भीरताका साथभन्दा लचिलापन देखाउने, समस्या समाधान भए हुन्थ्यो भन्ने त्यो हामीले पटक पटक गऱ्यौँ, समस्या समाधान भए हुन्थ्यो।
तर सङ्घीयतासँग सम्बन्धित मुद्दालाई पुस गरेर अगाडि लिएर जानमा नेपाललाई श्रेयस्कर छ कि अब यसलाई रिथिङ्क रिभिजिट गर्ने बेला भयो? किनभने बुद्ध जन्मिएको भूमि अशान्त भइसक्यो, साधारण सीमा सम्बन्धी विवादहरूले जनआक्रोश छताछुल्ल हुनतिर उन्मुख जस्तो देखिन्छ। त्यसमा राजनीतिक फ्युलिङ मात्रै गरेर बस्ने कि यसलाई रिभिजिट गर्ने?
वास्तवमा के भने मैले सदैव भन्ने गरेको छु, कुनै पनि कुरालाई हामीले एकपल्ट गरियो, जे गरियो त्यो ठिक छ वा त्यसैमा जिद्दी गर्नुपर्छ भन्ने छैन। जे गरिएको छैन त्यस कारण त्यो गर्नु हुँदैन भन्ने पनि होइन। हाम्रा अनुभवका आधारमा हामीले सङ्घीयता त माग गरेका थिएनौँ, 7 सालमा थिएन, 46मा थिएन, 62 63मा पनि सङ्घीयता थिएन, आन्दोलनको माग थिएन।
घुस्यो कहाँबाट?
यो धेरैवटा कुरा आयातित कुराहरू छन् जो हामीले समस्या समाधानका लागि भनेर र लोकतन्त्रलाई संस्थागत गर्ने लोभमा संविधान पनि ल्याउँ भन्ने अर्थमा, संविधान सभाको निर्वाचन गराउँ भन्ने अर्थमा, संविधान बनाउँ भन्ने अर्थमा र स्थिरता र स्थायित्व ल्याउँ भन्ने अर्थमा थुप्रै कुराहरू स्वीकार्यौँ। यो जातका आधारमा भागभण्डा दुनियाँको कुन देशमा छ? शासन व्यवस्था जातका आधारमा, विद्यार्थी जातका आधारमा पढ्न पाउने, डाक्टर जातका आधारमा हुने, इन्जिनियर जातका आधारमा हुने। धन्न के भने पौडी खेल्दाखेरि हामीले जातका आधारमा पानीमा हालेका छैनौँ, नत्र कति मान्छे चाहिँ नै सिद्धिसक्थ्यो, किन जातको आधारमा त पानीले त मान्दैन नि। यस्तो खालको हामीले चाहिँ गर्दै आयौँ। यो पढाइमा हामी मेडिसिन पढाउँछौँ, तर हामी 82% ल्याएको जात भएन त्यसकारण पाउँदैन, 52% ल्याएको आरक्षण भनेर पाउँछ। के मेडिसिनको अध्ययन जो तपाईँ हाम्रो अपरेसन गर्छ, उपचार गर्छ, औषधि दिन्छ, 52 र 82 एउटै हो ट्यालेन्ट चाहिँ, कि त परीक्षा सिस्टम हटाइदिउँ। यस्ता कुराहरू त हामीले गरेका छौँ, यी आयातित कुराहरू छन्। हाम्रो देश यो एउटा बहुसङ्ख्यक जात, अरू ससाना अल्पसङ्ख्यक जात होइन, अल्पसङ्ख्यकहरूको मिश्रित आबादीको देश हो यो। यहाँ त हामी अल्पसङ्ख्यकहरू मिलेर बस्ने हो। यसमा एउटा जातीय विद्वेष रोप्न खोजियो जसलाई आधारभूत रूपमा नेपाली जनताले अस्वीकार गरेका छ। यो खुसीको कुरा। अब अर्कोतिर अरू प्रकारका प्रयासहरू कताबाट टुक्र्याउन सकिन्छ, कताबाट यसलाई विभाजित गर्न सकिन्छ भन्ने खालका प्रयासहरू ती फेरि भइरहेका छन्। भूगोलका आधारमा हुन्छ कि जातका आधारमा हुन्छ कि भाषाका आधारमा हुन्छ कि धर्मका आधारमा हुन्छ कि संस्कृतिका आधारमा हुन्छ कि वा अरू हिसाबमा हुन्छ।
यो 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 टुक्राउने जुन कोसिस छ त्यो एउटा ठाउँबाट मात्रै छ कि यत्रतत्र सर्वत्रबाट छ नि?
बहुतै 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 धेरैतिर यसरी विष छरिएको छ, यसरी विष छरिएको छ सबैतिरबाट।
त्यो कस्तो भने पहिले त टुक्र्याउने
संसारका अन्य शक्तिहरूको पनि त्यो इन्ट्रेस्ट नेपालमा छ त्यसो भए होइन?
विभिन्न ढङ्गले छ। नेपाली जनता, म आग्रह गर्न चाहन्छु, सजग हुन जरुरी छ। हाम्रो देश विविधतायुक्त देश हो। विविधता हाम्रो सुन्दरता हो, विविधता हाम्रो सम्पदा हो, सम्पन्नता हो। हामी सांस्कृतिक रूपमा विविध संस्कृतिका धनी छौँ, त्यो त हाम्रो सम्पन्नता रहेछ नि। त्यसलाई हामीले पारस्परिक घृणा, पारस्परिक बेमेल, पारस्परिक द्वन्द्व, अस्वस्थता,
यो सङ्घीयतासँग रिलेटेड प्रश्नको जवाफमा पनि तपाईँले आज हामीलाई जति बताइदिनु भयो, दर्शकहरूले आम जीवनले बुझ्ने गरी नै बताइदिनु भयो जस्तो लाग्छ। तर अब प्रतिपक्षी दलको नेता हुनुहुन्छ, संसद अवरुद्ध छ, राष्ट्र प्रमुख सबै दलका नेताहरूलाई बोलाएर मिलेर जानुहोस्, अरू उपाय छैन, राजनीतिक गतिरोधको अन्त्य गर्नुहोस् भन्ने सुझाव दिइरहनु भएको छ। कहिले खोल्नुहुन्छ संसद?
यो सरकारको हातमा छ। सरकार जसरी आएको छ नि, यो संशोधन प्रस्ताव
तर संसद त प्रमुख प्रतिपक्षको हो भन्छन् नि डेमोक्रेसी बुझ्ने बुझाउने मानिसहरूले त।
अहिले राष्ट्रियताको सवालमा, अहिले संविधानको प्रश्नमा, अहिले सरकारका तरिकाका प्रश्नमा, अहिले राष्ट्रिय एकताको प्रश्नमा, अहिले देशको भौगोलिक अखण्डताको भविष्यको प्रश्नमा संसद अवरुद्ध भएको छ। पहिले कस्ता कुरामा भएको थियो, कस्ता कुरामा हुने गरेको थियो, कति कति समय भइरहेको थियो, नेपाली कङ्ग्रेस प्रतिपक्षमा हुँदा के के विषयमा भएको थियो, यो एजेन्डा अगाडि राख्ने कि पछाडि राख्ने, यो आज राख्ने कि नराख्ने, एक नम्बरमा यो राखेर दुई नम्बरमा यो, कङ्ग्रेस र मधेसवादी दलहरूले मिलेर एक नम्बरमा हाम्रो नराखी हामी नमान्ने, एक नम्बरमा हाम्रो नराखी हामी नमान्ने, एक नम्बरमा तपाईँको राखे हामी बन्द गरिदिन्छौँ, एक नम्बरमा हाम्रो राखे तपाईँ बन्द गर्नुहोस् भनेर संसद बन्द हुन्थ्यो।
तिमीहरूले त त्यस्तो गरेको थियो, हामी किन छोड्ने भन्ने विचारमा हुनुहुन्छ।
होइन, अहिले त्यसै कारण मैले भने यो त संवैधानिक प्रश्न, अदालतले कारण देखाउ आदेश जारी गरिसक्यो, भोलि कारण देखाउ आदेशको सुनवाई हुन्छ। अनि उसै दिन अदालतले सरकारका नाउँमा कारण देखाउ आदेश जारी गरिसकेपछि कारण देखाउनुपर्छ कि मध्यरातमा लगेर दर्ता गर्नुपर्छ। यस सम्बन्धमा समाधान गर्न कसरी हो? प्रतिपक्षले जब गम्भीरताका साथ यो तपाईहरूको मस्यौदा हेरौँ, छलफल गरौँ, तपाईहरू एकलौटी अगाडि बलजफ्ती नबढ्नुहोस्, असंवैधानिक, गैरकानुनी र राष्ट्रहितका विरुद्ध नबढ्नुहोस् भनिराखेको छ भने बडाले जो गरेको काम हुन्छ त्यो सर्वसम्मत, हामी भित्ताको आड लागेका छौँ, ल धकेलेर हेर, कति बलियो भित्ताको आड हामी लागेका छौँ, धकेलेर हेर भनेर धाक लगाएर जाने
के पछि यो त संशोधन प्रस्ताव जुन सरकारले तपाईँको भाषामा संवैधानिक पनि छैन र यसमा विभिन्न त्रुटिहरू छन् र यो राष्ट्रहितमै छैन भन्नेसम्म पनि कुरा गर्नुभयो होइन।
छैन, राष्ट्रहित छैन।
तर एउटा अब्जर्भेसन के छ भने संशोधन प्रस्ताव तपाईँको सरकार ढाल्नका लागि गरिएको सत्ता गठबन्धन
र त्यति बेला भएको सम्झौता
र तपाईँहरू पनि सहभागी हुनुभएको एउटा संवैधानिक निकायको प्रमुखको काम कारबाही वा विभिन्न अन्य चिजहरूमा महाअभियोगको, अब यो तिनटै इन्टरमिङ्गल इस्युजहरू हुन् कि आइसोलेटेड तिनवटा इस्युज हुन्?
फरक फरक इस्यु हो नि,
तर ओझलमा त परे नि सबै सबै एक अर्काले गर्दाखेरि जनचासोका प्रखर विषयहरू त
होइन? राष्ट्रिय हितको जब राष्ट्रिय हितको प्रश्न छ, जब संविधानको पालनाको मर्यादाको प्रश्न छ, जब अदालतको मर्यादाको प्रश्न छ भने एउटा व्यक्तिको सम्बन्धमा 2 दिन 4 दिन ढिला भएर केही पनि हुँदैन। 2 दिन 4 दिन ढिलाले के गर्छ र? तसर्थ यी छुट्टा छुट्टै कुरा हुन्, छुट्टा छुट्टै विषय हुन्, तर छैन।
गाँसिएका छैनन्। यो बार्गेनिङ टुलका रूपमा एकका अर्का हात समात्ने राजनीतिक प्रवृत्ति त छ नि नेपालमा।
अनि त्यस्तो त हामी त्यो अनि त्यस्तो भए पनि हामी त्यसलाई चाहिँ त्यसलाई हामी कुनै महत्त्व दिन सक्दैनौँ। त्यो गाँसेर लाने कुरा जोड्ने कुरा, त्यसलाई यी पृथक
एमालेको अध्यक्षसँग कुरा भइरहेको छ, बटम लाइन के त संसदलाई सुचारू गर्नका लागि?
बटम लाइन अहिलेको व्यवस्थापिका, रूपान्तरित व्यवस्थापिका संसद, त्यसबाट बनेको सरकार सङ्क्रमणकालीन व्यवस्थापिका संसद हो। यो सरकार खुदै सङ्क्रमणकालीन हो। यसका काँधमा सङ्क्रमणकाल 2074 साल माघ 7 गतेभित्र जति बेला यो रूपान्तरित व्यवस्थापिका संसदको समय सिद्धिन्छ त्यसभित्र सङ्क्रमणकाल टुङ्ग्याउन निर्वाचन जन्य कामहरू, त्यसका निम्ति कानुन निर्माण संशोधन, त्यसका निम्ति आयोगहरूको गठन, तिनका कामहरू गरेर प्रतिवेदन बुझ्ने कुरा, स्थानीय निकायको निर्वाचन, प्रादेशिक निर्वाचन र प्रतिनिधि सभा निर्वाचन, राष्ट्रिय निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन र राष्ट्रपति उपराष्ट्रपति आदिका निर्वाचन समेत गराउनु पर्ने काम छ। राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन त प्रतिनिधि सभा आइसकेपछि पनि हुन्छ, तर प्रतिनिधि सभाको म्याद त समाप्त हुन्छ, फेरि संविधान संशोधन गर्ने,
त्यो फेरि तपाईँहरू फेरि त्यतिका लागि त फेरि मिलेर थप्ने ठाउँ त छँदैछ नि तपाईँहरूका लागि,
कानुन निर्माण गर्ने, कुनै पनि कुरा सरकार गठन गर्ने, त्यस्तो गर्न पाइँदैन।
किन?
समय छैन्जेलसम्म नगर्ने,
पहिला पनि त त्यस्तो प्र्याक्टिस त भएकै हो नि।
त्यो सधैँ त्यस्तो प्र्याक्टिस गरेर नेपाल किन गरिब भयो, नेपाल किन पछाडि पर्यो, किन सबै कुरा पेन्डिङ हुँदै गए, सबै काम 7 सालको परिवर्तनभन्दा यतै यदि हामी गम्भीर हुने हो र हामी ठिक ढङ्गले अगाडि बढ्ने हो भने देश त गरिब हुन त सक्दैन नि। नेपाल गरिब हुने अचम्मको कुरा हो। नेपाल गरिब हुन सक्ने र सुहाउने कुरै होइन, गरिब हुन सक्ने देश होइन, यति उर्वर देश छ।
सो अब अझै बुझ्ने गरी गरौँ नि त, सरकारले प्रस्तुत गरेको संविधान संशोधन प्रस्ताव जुन छ त्यो फिर्ता नगरिकन एमाले सदन सुचारू चल्न दिँदैन होइन त? अब
त्यो राष्ट्रहित विपरीत छ, असंवैधानिक छ, अदालतको आदेश विपरीत छ र सबभन्दा बढ्ता अदालतको आदेशको कुरा आफ्नो ठाउँमा होला, त्यो पनि एउटा फ्याक्टर हो। तर असंवैधानिक कुरा खुलेआम हुन थाल्यो भने संविधान संशोधन यति हैसियत साथ भएको प्रमुख प्रतिपक्ष समेतको विषय हो। यो प्रतिपक्ष, अहिलेको प्रतिपक्ष यस स्ट्रेन्थमा जुन छ,
पोलिटिक्स अफ the day गरिरहनु भएको छ कि आगामी चुनावहरूलाई चाहिँ नि मध्यनजर राखेर तपाईँहरू एउटा स्ट्यान्ड, एउटा चाहिँ नि पपुलिस्ट मुभमेन्टमा तपाईँहरू उद्धत हुनुहुन्छ?
बिल्कुलै होइन। नेकपा एमाले नेपाल राष्ट्र, नेपाली जनताको सुरक्षित र सुन्दर भविष्य त्यसमा मात्रै केन्द्रित छ, अरू कुरा यसको कुनै पनि छैन। नेपाल सुरक्षित, स्वतन्त्र र लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक प्रणाली यहाँ भएपछि पछाडि पऱ्यो भने फेरि अगाडि आउन सक्छ। त्यसकारण यो ठुलो कुरो होइन, अगाडि र पछाडि एउटा चुनाव हेर्न हामीले थाल्यौँ भने देश बनाउँछौँ कसरी?
तर केपीजी, तपाईँले अहिले जसरी असंवैधानिक भन्नुभयो होइन, राष्ट्रिय हित विपरीत भन्नुभयो, यो सीमाङ्कन बाहेक अन्य जति बुँदा छन् संशोधनमा का लागि टेबल गरिएका, त्यसमा नागरिकताका कुरा, भाषाको कुरा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको कुरो राष्ट्रिय सभामा, अब यी कुराहरूमा त खासै विमति जनाउनु पर्ने विषय त थिएनन् होला नि। त्यही एउटा चुरो कुरो त्यही एउटा हो।
सबै विमति जनाउन पर्ने, कुनै पनि सहमति जनाउन नसकिने त्यस्ता कुराहरू छन्।
तर अङ्गीकृतलाई उच्च पद दिन लाग्यो भन्ने कुरा पनि कतै रहेनछ, हिन्दीलाई चाहिँ नि राष्ट्रिय भाषा बनाउन लाग्यो भन्ने पनि कतै रहेनछ। जनमानसमा त भ्रम त फैलियो नि।
होइन, प्रत्यक्ष त्यहाँ लेखेको छैन होला कि, तर त्यसको अर्थ अन्तिममा गएर त्यही लाग्छ, मातृभाषा हुनेछ भन्ने। चारजनाले मातृभाषा त लेखिदिन्छन्, यहाँ पनि 0.2% त लेखिसकेको छ, लेखिदेला, त्यसो भएपछि राष्ट्रिय भाषा हुन्छ। यसका पछाडि एउटा कति भने हामीले यति कुरा मानिदिएर समस्या टुङ्गिन्छ भने भन्दै यति धेरै मान्यौँ, यति धेरै मान्यौँ समस्या टुङ्ग्याउनका लागि, तर जुन कुरा भइसक्यो त्यसमा टेकेर अनि अगाडि बढ्ने, जुन भइसक्यो फेरि हामी कम्प्रोमाइज गर्छौँ नि, हो त्यसलाई आधार बनाएर अगाडि बढ्ने। अहिले भनिँदैछ 2 नम्बर प्रदेश तराई मात्रै हुँदा हुन्छ भने 5 छुट्याउन किन नहुने भनिँदैछ। 5 छुट्याइसकेपछि 1 र 7 छुट्याउन किन नहुने, 5 त छुट्याइयो।
तर 2 नम्बरमा पनि त गल्ती त भएको थियो होला नि त, तपाईँको रेफरेन्स कुराको रेफरेन्स लिने हो भनेदेखि त त्यस्तो लाग्छ तपाईँलाई?
बनाएको प्रदेश छुट्याइयो भने म के ठान्छु भने भइसकेको एउटा कुरा हो, तर मेरो त्यति बेला पनि मान्यता, मैले सहमति यसकारण भएको समस्या समाधान हुन्छ भने होस्, संविधान जारी गरौँ भनेर स्वीकारेको हुँ। यसकारण तर हिमाल पहाड तराईको देश छ, हाम्रो विकासका सम्भावना, हाम्रो राष्ट्रिय एकता, हाम्रो सामाजिक सद्भाव, हाम्रा अरू चिजहरूका लागि, सबै कुराका लागि हिमाल पहाड तराई मिलाएर प्रदेश बनाउनु उपयुक्त हो। कोही पनि बुझ्ने मान्छेले अस्ति भर्खर रामदेवजी आउनुभयो, उहाँले यो जात जातका कुरा नगर्नुहोस्, पहिले नेपाली, नेपालको राष्ट्रिय स्वाभिमान भन्नुहोस्। एउटा जोगी जस्तो मान्छेले पनि त्यति कुरा चाहिँ नि बुझ्दो रहेछ भने पोलिटिसियनहरूले बुझेको छैन होला। वास्तवमा त्यो प्रदेश त्यसरी बनाउनु ठिक थिएन। त्यही प्रदेशलाई उहाँहरूले के भन्नुभयो तपाईँलाई याद होला शब्दहरू, सुखा प्रदेश बनाइयो, हामीलाई सुखा प्रदेश बनाइयो भन्नुभयो। अनि अर्कोलाई फेरि सुखा प्रदेश बनाउनका लागि तराई मात्रै हुँदाखेरि सुखा प्रदेश भन्नुभयो, त्यहाँ न्यु खोज्नुभयो, तपाईँहरूले सुन्नुभयो होला सुखा प्रदेश बनाइयो। त्यही कुरा फेरि उहाँ 5 नम्बरमा लगेर पहाड छुट्याएर फेरि सुखा प्रदेशको कुरा गर्दै हुनुहुन्छ।
तर आज यत्रो अन्तरङ्ग कुराकानी भयो केपीजी, 182 सिट सहितको प्रमुख प्रतिपक्षी दलको नेता, पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष, all eyes are set on you. अहिले जुन चाहिँ राजनीतिक स्टेलमेट नेपालमा देखिएको छ, त्यसको अदर साइड पक्ष र विपक्षको कुरा गर्दा विपक्षमा तपाईँको नेतृत्व देखिएको छ। अब आम जनताले राष्ट्र अन्तर्राष्ट्रिय चासो जति छ सबैको आँखा तपाईँमाथि पर्दाखेरि तपाईँ कसरी आश्वस्त बनाउन चाहनुहुन्छ कि म यो स्टेलमेटलाई छोट्याउने प्रयास गरिरहेको छु र यसले हाम्रा अन्य राजनीतिक र संवैधानिक प्रक्रियाहरू समयमै सकिने चाहिँ नि म बाचा दिन सक्छु भन्ने आश्वस्तता दिन सक्नुहुन्छ तपाईँ अहिले आजका दिनमा?
म अलिकति पहिले हाम्रा नीतिहरूको कुरा गरौँ। नेकपा एमाले एउटा चुनावका लागि, चुनावमा बहुमतमा पुग्नका लागि वा चुनावमा आफ्नो स्थिति सुदृढ गर्नका लागि राजनीति गर्ने होइन। यसले देशका लागि, जनताका लागि गर्नुपर्छ। हामी जनताले अधिकार सम्पन्न हुन पाउनुपर्छ, अवसर पाउनुपर्छ, सबैले सुरक्षा पाउनुपर्छ र सम्मान पाउनुपर्छ भन्ने ठान्छौँ। सामाजिक सुरक्षा, सामाजिक न्याय र समानता पाउनुपर्छ भन्छौँ। हामी विविधतामा छौँ, त्यसकारण द्वन्द्व कलह होइन, राष्ट्रिय एकता, सामाजिक सद्भाव, सहिष्णुता, पारस्परिक सम्मानका साथ राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने ठान्छौँ। लोकतान्त्रिक प्रणाली आवश्यक छ, लोकतान्त्रिक प्रणाली अपनाएर जानुपर्छ, सबैले हामीले अभ्यास गर्नुपर्छ भन्ने ठान्छौँ हामी। र समृद्धिको बाटोमा हामी जान ढिलो भइराखेको छ, हामी समृद्धिको बाटोमा जानुपर्छ भन्छौँ हामी। त्यसकारण हाम्रा छिमेकी, सबभन्दा पहिले त हाम्रा दुईटा छिमेकीहरू छन्, दुईटा छिमेकीसँग समानता, पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा हामी सुमधुर सम्बन्ध र सहयोगात्मक सम्बन्ध कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने ठान्छौँ। हामी प्राकृतिक स्रोतहरूले सम्पन्न पनि छौँ, जो हामी छिमेकीहरूसँग पनि त्यसमा सेयर गरेर सन्तुलित र समुचित ढङ्गले सेयर गरेर अगाडि बढ्न चाहन्छौँ। बाँकी दुनियाँसँग पनि हामी शान्तिको पक्षमा छौँ, सुमधुर सम्बन्धको पक्षमा छौँ। हाम्रा नीतिहरू यी हुन् र यसका निम्ति हामी देशभित्र राजनीतिक शक्तिहरूका बिचमा जिद्दी र अहङ्कार पेलाइ होइन, निषेधको राजनीति होइन, फलानालाई सिद्ध्याइदिन्छु होइन, अनावश्यक अनुचित अर्घेला कुराहरू होइन। देशको हितमा केन्द्रित भएर कुरा गरौँ, देशप्रति इमान्दार भएर कुरा गरौँ। हामी संवादको पक्षमा छौँ, सहमतिको पक्षमा छौँ र यो सङ्क्रमणकाल यसो भनेर न्यु खोज्ने उसो भनेर न्यु खोज्ने ढङ्गले होइन, सङ्क्रमणकाल टुङ्ग्याएर जाउँ। अहिले सरकार पक्ष के गर्दैछ? तराईमा मधेसी मोर्चा फोरम अगाडि सारेर एमाले कहीँ पनि जान पाइँदैन। एमाले यो कुरा स्वीकार्ला, स्वीकार्न हुन्छ र
तपाईँको आजको कुराबाट नि केपीजी, सरकारले तपाईँले सोच्नु भएको जस्तो राष्ट्रिय हितमा काम गरिरहेको छैन भन्ने कुराको निचोड कतै कतै आजको कुराकानीबाट मैले देखेँ।
हो
अनि त्यस्तो निचोड निकालिसकेपछि तपाईँ कतै यो सरकारको गठबन्धन देशको माटो सुहाउँदो भएन, यसलाई अब यो सरकारलाई हल्लाउनु पर्यो, अब यो सरकारलाई फेर्न पर्यो भन्नेतिर पनि तपाईँहरू अलिअलि जोसिन थाल्नुभयो
यो छैन, यो देशको दुर्भाग्य हो। यो सरकार बन्नु देशको दुर्भाग्य हो, नेपालको हार हो, नेपालको देशभक्त शक्तिको हार हो यो सरकार बन्नु। तर पनि परिस्थिति त्यो छ, हामी फेरि सरकारमा जाउँ, सरकारको खेलमा सामेल हौँ, हाम्रो त्यो रुचि छैन।
छैन?
हाम्रो रुचि केमा छ भने त्यसमा रुचि छैन, हाम्रो पार्टीकै रुचि छैन, मेरो व्यक्तिगत पनि छैन, पार्टीको पनि रुचि छैन।
तपाईँको व्यक्तिगत रुचि छैन कि पार्टीगत रुचि छैन?
हामी के चाहन्छौँ भने सङ्क्रमणकाल टुङ्ग्याउनका लागि चुनावको बाटोमा जाउँ। मैले भनेको छु सरकारलाई कि हाम्रो तर्फबाट पुराका पुरा सहयोग हुन्छ, हामी
यतिका विषय थाँती राखेर पनि चुनावमा जान सकिन्छ?
सकिन्छ, सकिन्छ, सक्नुपर्छ।
स्थानीय चुनाव कि
सबै चुनाव त गर्नु पर्यो। प्रतिनिधि सभाको चुनाव त तपाईँले समयभित्र गर्नु भएन भने संवैधानिक रिक्तता हुन्छ, त्यसले राजनीतिक रिक्तता, त्यसपछि न संविधानमा न कानुनमा न व्यवहारमा न सरकारमा
तर कन्सिलेटरी मुडमै हुनुहुन्छ होइन तपाईँ?
अवश्य नै, अवश्य त्यसमै जानुपर्छ।
रिजिड अपोजिसन जसले चाहिँ नि यसलाई यो स्टेलमेटलाई लम्ब्याउने अन्य बाहिरी प्रभावहरू पनि जनताले भोग्न पर्ने स्थितिमा डोर्याउनका लागि चाहिँ तपाईँ उद्धत हुनुहुन्न होइन?
अवश्य म एकदमै एकदमै मेलमिलाप सहमतिका साथ शान्तिको बाटोमा जानुपर्छ, म त्यसमा छु।
त्यसो भए
तर प्रधानमन्त्रीले अस्तिका दिन भन्नुभयो शान्तिपूर्ण ढङ्गले हामीलाई मिलेर बसेका छौँ, नछुट्याइयोस्। 5 नम्बर प्रदेशको पहाड र तराई, पाल्पा र रूपन्देही किन छुट्याउने, अर्घाखाँची र कपिलवस्तु किन छुट्याउने, हामीलाई नछुट्याइयोस् भनेर जनता शान्तिपूर्ण ढङ्गले सडकमा उत्रिए। प्रधानमन्त्रीले वितण्डा हो यो भन्नुभयो, वितण्डा हो अरे। के भनेको उहाँले? ती जनतालाई उहाँले वितण्डाकारी भन्नुभयो, ती त वितण्डाकारी हुन्।
त्यो त कहिले भेट्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई? नेक्स्ट प्रश्न सोधिहाल्नुभयो, आन्सर पनि त दिनु होला नि उहाँले।
उहाँले अब भेटघाट त हुँदै जाला, अब उहाँ पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ। भएन भने कहिले भोलि कि कहिले छ, भोलि कि पर्सि छ, पर्सि त संसद छँदैछ फेरि। तर उहाँले
पर्सि चल्न दिनुहुन्छ संसद?
होइन, उहाँहरूले चल्ने वातावरण बनाउनु भयो भने त चलिहाल्छ नि। व्यवधान उहाँहरूले तनाव सिर्जना गराउनु भयो, वातावरण।
सो नेक्स्ट टाइम सेसनमा, हाउस सेसनमा हुँदाखेरि अल आइज, सबै आम नेपाली जनताको आँखा पनि तपाईँहरूतिर नै केन्द्रित रहनेछ। We will be watching you. Thank you very much for your time.
Thank you.